गहुँ त यस्तो घाम लागेको छ, यहीँ सुकाइदिए पनि सुक्छ क्या एकछिन।
जाऊ त ऊ चटाइ लिएर आऊ, यहाँ सुकाइदिउँ म।
भोलि बोकिरहनै परेन नि। त्यो मिसिन पाउँछ भने त भेट्दै भेट्दैन, मिसिन पायो भए त्यो खलिदिन्थ्यो अरे, बोकेर फालिदिन्थ्यो अरे।
ए भइगयो नि, अस्ति मैले नखलिकन भिजाएर सुकाएर
के लेखाउनु भयो उखलमा?
पखालेर लगेको, खै मिठै भइरहेको छ। अस्ति नै चाहिँ खलेरै लगेँ, अस्ति चाहिँ खल्न अल्छी लाग्यो, पानीमा बेसरी झमझम पखालेँ, भिजाएँ एकछिन, अनि सुकाएर लगेको, खै राम्रै भएको छ पिठो।
गहुँ यस्तो सुकाइदिनु कि आमा त्यसो पारेर।
यसरी तेर्सो पार। लु त कान्छा त्यहाँ लैजाऊ। हिँड्यो नि त्यो छेउबाट हिँड्छन् भइहाल्छ नि, के हुन्छ फेरि पानी लगाइदियो भने।
ल्याउन मात्र गाह्रो, ल्याइसी त्यति देखिन्छ नि। ब्रदर तल घडी ल्याइदेखा, त्यो बनाएर लगा है
कुलर माथि राखिदिएको छु मैले माथि। एउटा कस साथीले घडी लाएर आएछन् क्या, मलाई घडी चाहियो।
फुच्चीलाई।
मलाई जसले जे जे लाएको
फुचीले साथीले
होइन, बाँधिदिनु त पर्ने बानी भयो भने पछि लाउने बानी हुन्छ।
घडी लगाइदियो, पिलपिले भएर घडी हुन्छ नि, लाग्यो घडी लागिरहेछ।
त्यो लाठीलाई के हेर्न आउँदैन,
जे देख्छ त्यही
राम्रो चाहिँ राम्रो देखिन्छ।
राम्रो छ नि गाउँ। अस्तिको चाहिँ अलिक किर्कुला गाउँ।
किर्के लाग्थ्यो हेरिरहिन।
माटो ढुङ्गा माटो पनि धेरै भएको।
यसपालि खै आफ्नै घरको हो भन्थ्यो अरे।
यो त मुङको दाल होला, यो मासु, यो चाहिँ मासुको दाल
त्यहाँ बट्टा छ नि, त्यहाँभित्र हेर त।
यहाँभित्र।
किचन ऱ्याकभित्र हेर न,
एउटा बट्टा त अचार हाल्नु नि छ है, अचार त यसैमा ठुलैमा ठिक्क हुन्छ क्या।
यसमा हालिदिनु पर्यो,
अट्दैन, अट्छ होला त्यसमा त। यत्रो छ, यो छ, त्यो छ, दुई प्लास्टिकको कागज
अट्दैन होला यसमा। यसरी हालिदिनु
काटेर सुकाउनु पर्दैन।
पर्दैन त।
ए
भेट्नु भेट्नु काट्यो, अनिखेरि त्यत्तिकै नुन छर्यो, आरीमा हालेर मोल्यो, अनि हाल्यो।
सिँगै? ए म त काट्दाखेरि घट्छ, सुक्दाखेरि भने।
काटेर काट्दै छैन। त्यहाँ पनि छ त, त्यहाँ ल्याउ न। त्यसमै हाल्दा पनि भइहाल्छ त।
पुग्नुपर्छ क्या त्यो
चिसो छ र दालै हालेको थियो अस्ति त,
जाडो परेछ क्या।
मासु दाल हालेको थियो। यो मुङको दाल छ त, त्यसैमा हाल्यो।
के भनेको चामल चाहिँ आइपुगेन, अरू सबै आयो।
चामल ठिकै छ त,
हिँड्ने बेला भइगयो, चामल लिन गएको, धानै छ सर, कुटाएकै छैन भन्दा। अब अर्को सावित्री रहेछ धान त।
कुन धान छ? सावित्रीमा लगाएर खान्छ
सावित्री मिठो हुँदैन।
होइन, दानसान गर्न सिधा सिधा हाल्न त भइहाल्थ्यो,
यो त रहरको दाल,
कुटाएको रहेन रहेछ।
त्यो सावित्री भात क्या रोटी खानु चाहिँ।
मुसुरको दाल हो नि आमा,
मुङ होइन,
मुङ हो त,
मुग होइन, मुसुक हो।
चिनी चाहिँ त्यो कालो डढममा हाल्नु, एक डढम होला, त्यो कालो डढममा हाल्नु चिनी।
मुसुरको दाल हो।
दुईवटा बाल्टी हालिदिएँ, एउटा बाल्टी भरियो, एउटा भरिएन।
अनि 20 किलो गहुँ हुन्थ्यो, यति हो त 20 किलो।
25 किलो हो, के को 20 किलो?
ए अनि यति हो त।
यति हो त। गहुँ कति चढ्छ त है, धेरै चढ्दैन।
मुसुरो भने मसिनो हुन्छ, यो मुङ हो, मुङ।
त्यही उता उता बेच्दाखेरि चाहिँ त्यसो भयो। यो चाहिँ राख्ने आमा।
त्यो अचार हाल्नु पऱ्यो नि त्यो कागती।
त्यो सातुमा हाल्ने सिधै नुन ल्याउला भने त्यो बिर्सेँ, यता पाउँछ कि पाउँदैन?
पाउँछ यहीँ पनि, उता पोखरी काली गएको थिएँ नि, एक हप्ता ल्याएको थिएँ।
पाउँछ। ए नभए त्यो रातो खालको पाउँदो रहेछ सिधै नुन, काइदा हुँदो रहेछ।
त्यो बिर्को नलाउने यहाँ त।
ए
बिहान बिहान कागती पानी अनि सिधै नुन हालेर एक एक गिलास खाने गरेको मैले, ट्याक्कै काइदा हुने।
सातु
माथि हुन्छ त्यो।
पानी मात्र खान्थेँ कि म चाहिँ। बिहान कुदेर आएँ, कुदेर आएर अनि पानी खान काइदा हुने।
बिरे पनि खानुहुन्छ बिरे ए सिधै
सिधै नुन काली पनि खान्छ त हो, पानी
पानी र पानी कागती
पेट सफा गर्दो रहेछ कि त्यसले।
कागती हाल्नु।
त बिहान पानी खाए पनि पेटलाई राम्रो गर्दो रहेछ।
नलाग्नु
मास पनि त्यसैमा मिसाए पनि भइहाल्ने है,
मास किन मिसाउनु,
पकाउँदा पनि मिक्स गरेर पकाउनु हुन्छ।
दालैमा खानु कि आउँदैन।
दालसँग भात पनि केही खान्न,
त्यो यहाँको लारी रहरको त यहाँको दालको त मैले खानु मान्ने।
एउटै भयो नि त थरी थरी हुँदा
मरिगई खान्न। दाल गुन्द्रुक पकाइदिए बरु खुसी हुन्छ।
यहाँ बरु त्यसै फुको भात दिए खान्छ फेरि।
त्यो अस्ति ज्वरो आएको बेलामा खुवाएको, त्यही भएर पो हो कि खै के हो,
अस्ति काठमाडौँमा यस्तो यस्तो मुङको दाल पकाएको थिएँ, खाएँ कि
दालसँग भातै लोभ नै मान्दैन।
एउटै हुँदा अलि उ गर्छन्, अलि फेरि फेरि गरेपछि त अनि काइदा हुन्छ।
बाछालाई घामे
धन्न अलि शीतलै छ, नभए त गर्मीले के हिँड्नै सकिँदैन अहिले।
यहाँभन्दा उहाँ बढी गर्मी। अन्त के त्यहाँ अब खाल्टो ठाउँ पो होला नि, यहाँ बर्दिवास शीतलै ठाउँ थियो र त।
गर्मी हुन्छ नि डामी, रुख बिरुवा हुँदैन थियो त। यो चाहिँ भरिने हो।
फेरि कागती यसमा हालिदिउँ अचार। यो त यो बगान त झरेछ।
यो त यही ठुलै बट्टामा भरिन्छ।
बट्टा त्यहाँ अर्को छैन,
छैन।
त्यो प्लास्टिक खन्यो भने त चिसै होला त्यो प्लास्टिक। बिहान पानी
यता छ कि आमा बट्टा?
यही बट्टा नि अटिहाल्दो हो, ठुलो बट्टा।
अचार हाल्ने भए
त्यहाँ त अचार हाल्नु पर्ने, त्यो कागती हाल्नु भने अट्दैन यो अरूमा।
ए
अचार हालिदियो जति वर्षलाई पनि हुँदो रहेछ
लोकल कागती, लोकल कागती भन्दै
यो सबै पटे।
अचार। पोको हालेको
बनाउनु जाँदा यसको त्यो चुकमिलो पनि हुन्छ नि हुन त।
त्यो क्यामा छैन।
केमा पेल्नु,
के पेल्नु पर्छ त्यसलाई?
अनि त्यसै हुन्छ त अचार। सुकाउने पेलेर यो रस निचोरेर अनिखेरि पकाउने हो सुकाउनु बनाउने भने।
ए
पेल्ने कोल चाहियो पहाडमा हाम्रो त्यो।
रसिलो छ तर एउटा मैले खाइहेरेँ।
अचार हालिदियो 4-5 वर्षलाई पक्छ,
बोक्रा फाल्नु पर्दा
पर्दैन।
बोक्रेसी
पखालो अनि सुकाइदियो, अनि सुकाएपछि उ त्यो भेट्न यतापट्टिको भेट्नु र उतापट्टिको भेट्नु काट्यो, त्यत्तिकै दानै हालिदियो, गलिहाल्छ, नुनले गलाइहाल्छ। अहिले कालो अट्दैन।
प्लास्टिकमा राखेर पकाउँदा भइहाल्यो नि के।
यो प्लास्टिक पोको पारेर राख्ने, यो के हो
खोर्सानीको धुलो।
के गर्छ मान्छे एउटा बर्तन खानु
अब दसैँ आउँदैछ, मासु सासु पकाउँदा काम।
यो आमा यो बोरा पनि राखिदिनु बोरा।
के? त्यो राख्नु
के हो त यसको चाहिँ? नरिवल होला कि?
होइन, च्याउचाउहरू हो।
ए होला, अँ त्यसको चाउचाउ होला, भुजिया होला।
यो लगेर किचन ऱ्याकमै राखेको हुन्छ। यो पोको पारेर त्यही उसमै हाल,
यो पनि बाल्टीमा राख्नु।
बाल्टी भइगयो हुन्छ, त्यसो तातो पानी
चाउचाउ
यो त्यही बाल्टीमै हाल जान्छ। यो चाहिँ
यो सरफ रहेछ।
त्यो त सरफहरू
खुर्सानी धुलो खाने एउटा बट्टै चाहियो। त्यो यत्तिकै राख्नुपर्छ खनिएर।
यत्तिकै राख्दा भइहाल्यो नि, पछि जतिखेर चाहिन्छ त्यतिखेर
बिग्रिन्छ, यत्तिकै राख्नु। यो के हो? यो
भुजिया, त्यो नरिवल
नरिवल त भरे फेरि पकाउँदा एउटा हाल्नुपर्ने चाहिन्छ होला।
यसो कुटुङ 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 कुटुङ। हामी त हिजै खाएको, म त हिजै पो होला भनेर आएको थिएँ। ए त्यो त पखालेर सुकाइदिनुपर्छ होला कागती।
अहिले पकाएर